पुरा मजाले हिउँ परिरहेछ। यो विन्टरको दोस्रो पटकको हिउँ हो। पुरा हिउँमा आनन्दसँगले एक्लै हिँडिरहेको छु। ल, यो विन्टरको हिउँमा हिँड्नलाई आनन्द आइरहेछ, एक्लै मजाले हिँडिरहेको छु। यो परे पनि खासै त्यस्तो जाडो जस्तो फिल त भएको छैन, तर हिउँमा हिँड्नलाई एकदम मजा आउँछ। अगाडि पछाडिको यो सिनहरू हेर्दै हेर्दै हिँड्नलाई एकदम मजा आइरहेछ। यो हिजो रातिदेखि कन्टिन्यू हिउँ परिरहेको थियो, आज बिहान अनि अहिले करिब यो भिडियो गर्ने समयसम्ममा यो 2:30 भएको छ। 2:30सम्म कन्टिन्यू हिउँ परिरहेको थियो। अहिले हल्का हिउँ कम भइसकेपछि चाहिँ म यसो बाहिर कस्तो रहेछ त भनेर बाहिर यसो एकछिन हिँड्न लागिरहेको छु। तर साँच्चै नै आनन्द आइरहेछ। हिउँमा अब हल्का चिसो भए पनि तर यो हिउँमा हिँड्नलाई चाहिँ साह्रै मजा आउँदो रहेछ, आनन्द आइरहेछ। लास्ट इयरको विन्टरमा कहिले अक्टोबरमा हो त्यो पहिलोपटक हिउँ न्युजिल्यान्डमा आएपछि देखेको थियो। यो चाहिँ दोस्रो पटक हो मेरो। यस्तो छ, वाह, मजा आइरहेछ। ल, यहाँ चाहिँ यो गभर्नर बुसको बोर्ड, यो प्राय गभर्नर बुसको बाटो चाहिँ म हरेक दिन मर्निङ वाक गर्ने गर्छु। अब अहिले चाहिँ यो बिचमा चाहिँ जाने सम्भावना छैन, बाटो करिब करिब ब्लक नै छ। केही मान्छेहरू गए जस्तो छ, तर जानु नसकेर फर्के जस्तो छ। यति आनन्द आउँछ, यति आनन्द आउँछ भ्यू। वाह, यो माथि चाहिँ सधैँ हामी गइरहने यो रेड ट्रान्स हो, रेड ट्रान्सको टप। अहिले यहाँ हेर्दा हुन्छ कोही मान्छे पनि गइरहेको छैन यहाँनिर, कुनै मान्छेको पनि पाइला छैन यो बाटोमा हिउँको कारणले। किन भन्दाखेरि प्रायः जाने भनेको बिहानी मान्छेहरू जान्छ अनि माथि टपमा गएर घुमेर भ्यू हेरेर आउँछ। अब यो हिउँ भर्खरै अहिले 2 बजेतिर रोकिएपछि, रोकिनु भन्दा पनि थोरै थोरै त हिउँ आइ नै रहेछ। अहिलेसम्म चाहिँ यो बाटो मान्छे खासै गएको देखिनँ। यहाँनिर सानो एउटा ब्रिज छ, ब्रिजसम्म गएर चाहिँ यो माउन्ट कुकको आसपासमा कस्तो देखिँदो रहेछ हेर्न सकिन्छ। अनि सम्पूर्ण भ्यूहरू चाहिँ हेरेर फर्किने हो। यस्तो छ रेड ट्रान्स जाने बाटो। वाह, साँच्चै आनन्द लाग्ने भ्यू देखिँदो रहेछ। रोड त हल्का खुल्ला छ, गाडीहरू त चलिरहेछ। मजा आउँछ ल। यहाँबाट यो पुल क्रस गरेर हामी चाहिँ यो मासतिर चाहिँ रेड ट्रान्स जाने बाटो हो। पुरा खोला नै कभर गर्न लागेको छ यो हिउँले। यस्तो छ। यो पर हामी ब्रिज देखिरहेछौँ। यो ब्रिज क्रस गरेर गइसकेपछि चाहिँ उता तासमान ग्लेसियर जाने बाटो, अनि फेरि यताबाट यतातिर गयौँ भने चाहिँ टोइजल जान्छौँ। यो तपाईँहरूले देखिरहनु भएको छ, यो चाहिँ भिलेज हो। माथि चाहिँ यहाँतिर ओकर भ्याली जाने बाटो छ। दामी छ भ्यू, एकदमै राम्रो देखिरहेछ। खुट्टाले त हिउँ छिर्यो जुत्ताबाट। ल, यो चाहिँ भिलेज हो, माउन्ट कुक भिलेज। यस्तो हेरेर माथि लास्टमा देखिन्छ यतातिर। यो चाहिँ होटेल हो, हेर्मिटेज होटेल। ए आज यहाँनिर गाडी त हल्का चलिरहेको रहेछ। यहाँको डगले बाटो त प्रायः खोलेकै हुन्छ जति हिउँ परे पनि। यहाँतिर पनि गाडीहरू चलिरहेछ। ओके, यस्तो दामी देखिन्छ आज त। छु जुत्तामा हिउँ पस्यो। आछु, दामी देखिरहेछ। तल तल मान्छेहरू हिउँमा मान्छेहरू खेलिरहेछ है, बच्चाहरूलाई। मान्छेहरू हिँडिरहेछ, खेलिरहेछ। यहाँतिर बच्चा मान्छेहरू हिँडिरहेछ बिचरा। यहाँ सानो नानी पनि हिँडिरहेको छ। फेरि अघि हिउँ हल्का रोकिएको थियो, अब फेरि हिउँ पर्न थाल्यो। अब टक्कसँगले घरमा गएर आगो मजाले फुकेर चिया पिउँदै आगो तापेर न्यानोमा बस्नुपर्छ। अब भर्खर रोकिएको थियो, मान्छेहरू धमाधमा आउनु थाल्यो। तर फेरि हिउँ पर्न थालि त हाल्यो। पुरा रुखमा त हिउँ पुरा जमेर जति हल्लाए पनि नझर्ने भएछ। यहाँनिर रुखमा कस्तो दामी हिउँ बसेछ। वाह, यस्तो छ गाडीहरूको हालत, पुरै छोपेर। अब टक्कसँगले दाउरा छ, दाउरा लाने हो। दाउरा लगेर भित्र मजाले आगो फुकेर तातो भएर बसिन्छ। दाउरा लाने हो, दाउरा पनि चिसो चिसो हिउँ हिउँ भइसक्यो। आछु, दाउराभित्र लगिन्छ, भित्र लगेर मजाले आगो तापेर बस्नुपर्छ। टक्कसँगले आगो फुक्ने हो, आगो फुकेर टक्क मजाले तातो भएर बस्नुपर्छ यहाँ।
घरको बाहिर पुरा फेरि हिउँ पर्न सुरु भयो, पुरा हिउँ परिरहेछ यो। अब भित्र चाहिँ टक्क न्यानोमा मजाले आगो ताप्दै बसिन्छ। ल अब टक्क आगो ताप्दै मजाले चिया पिउँदै बस्ने हो।